एउटा एकदमै खुसी र सफल जीवन। सोच्नुहोस् त, सबै कुरा ठिकठाक चलिरहेको छ अनि अचानक एउटा झुटले त्यो सत्थोक चकनाचुर पारिदिन्छ। आज हामी यस्तै एउटा कथामा डुब्नेछौँ। यो कथा हो इभान दिमित्रिच अक्स्योनोभको र उहाँको न्याय, धैर्य अनि क्षमाको त्यो अविश्वसनीय यात्राको।
ल, एकछिनलाई कल्पना गरौँ न, आफूले गर्दै नगरेको अपराधको आरोप लाग्यो भने, जब सारा दुनियाँ, अझ भनौँ आफ्नै मान्छेले समेत शङ्काको नजरले हेर्न थाल्छन्, त्यति बेला कस्तो होला? हो, यही चर्को प्रश्नबाट हाम्रो कथाको सुरुवात हुन्छ।
ल, अब कथा सुरु गरौँ। हामी पुग्छौँ रुसको भ्लादिमिर सहरमा। यहाँ इभान अक्स्योनोभ नामका एक व्यापारी बस्छन्। उनको जीवन एकदमै राम्रो चलिरहेको थियो। सुखी परिवार, राम्रो भविष्य, सबै कुरा थियो उनीसँग।
उनको जीवन कस्तो थियो भन्दा साँच्चै धेरैले सपना देख्ने खालको। दुई दुईवटा पसलका मालिक, आफ्नै चिटिक्क परेको घर अनि माया गर्ने परिवार। पहिले पहिले अलि रमाइलो गर्ने स्वभावका थिए रे, तर अब उनी एकदमै जिम्मेवार भइसकेका थिए। भन्नुपर्दा उनको दुनियाँ एकदमै सुरक्षित र भरिपूर्ण थियो। तर यो खुसी सधैँ कहाँ टिक्छ र?
एक दिन उनी निज्री मेला जानलाई तयार हुँदै थिए। ठिक त्यही बेला उनकी श्रीमतीले एउटा अनौठो र डरलाग्दो सपनाको कुरा सुनाइन्। "मैले सपनामा तपाईँको कपाल त पुरै सेतै फुलेको देखेँ," उनले चिन्तित हुँदै भनिन्। "यो त राम्रो सङ्केत होइन।" तर अक्स्योनोभले उनले हाँसेरै कुरा उडाइदिए।
अनि उनी यात्रामा निस्किए। बाटोमा एउटा सानो सामान्य जस्तो लाग्ने घटनाले उनको जिन्दगीको बाटो नै मोडिदियो। उनले अर्का एक व्यापारीलाई भेटे। कुराकै कुरामा दुवैजना एउटै होटलमा सँगै रात बिताउन राजी भए। उनीहरूलाई के थाहा, यो सानो निर्णयले उनको जीवनमा कत्रो ठूलो तुफान ल्याउँदैछ भनेर।
अक्स्योनोभको बानी नै थियो झिसमिसीमै उठेर यात्रा सुरु गर्ने। त्यस दिन पनि उनी बिहानै निस्किए। करिब 40 किलोमिटर जति अगाडि पुगेपछि एकछिन आराम गर्न रोकिएका मात्र के थिए, अचानक प्रहरी आएर उनको शान्त यात्रामा खलबल मचाइदिए।
त्यसपछि सुरु भयो प्रश्नको वर्षा। एकपछि अर्को तीखो प्रश्नले वातावरणै तनावपूर्ण बनाइदियो। को हौ तिमी? कहाँबाट आएको? अनि झनै डरलाग्दो कुरा, हिजो तिमीसँगै बसेको व्यापारीको त घाँटी रेटेर हत्या भएछ। भन, तिमी किन त्यति बिहानै होटलबाट भाग्यौ?
यी सब सुनेर अक्स्योनोभको त होसै उड्यो। उनी डरले काप्न थाले। अनि प्रहरीले उनको झोला खानतलासी गर्न थाल्यो र त्यही झोलाभित्र त्यही डरलाग्दो क्षणमा एउटा यस्तो चिज भेट्यो जसले उनको भाग्यलाई सधैँका लागि बन्द गरिदियो।
हो, उनको झोलाबाट निस्कियो एउटा रगतले लतपतिएको चक्कु। बस, त्यति नै काफी थियो। उनले "म निर्दोष छु" भनेर जति चिच्याए पनि त्यो एउटै प्रमाणले सबै आवाजलाई दबाइदियो। त्यही दिनदेखि उनको जीवन अन्धकारमा डुब्यो।
दुनियाँको आरोप त एकातिर थियो, तर सबैभन्दा ठूलो चोट त उनलाई तब लाग्यो जब उनकी आफ्नै श्रीमतीले उनको आँखामा हेरेर सोधिन्, "इभान, साँच्चै भन्नुहोस् न, यो काम तपाईँले नै गर्नुभएको हो र?" सोच्नुहोस् त, त्यो एउटै प्रश्नले उनको विश्वासको पुरै संसार नै ढल्यो।
अनि सुरु भयो उनको सजाय। उनलाई कठोर कारावासको सजाय सुनाइयो र पठाइयो साइबेरियाको निर्दयी खानीहरूमा। त्यहाँ पुगेपछि उनले यो संसारको न्यायबाट सबै आशा मारिदिए। अब उनको भरोसा थियो त केवल भगवानमा। समय कसैलाई पर्खिँदैन। वर्षहरू बित्दै गए। पहिलो वर्ष खानीको कठोरता। 10 वर्ष बित्दा बित्दै बाहिर निस्किने आशा लगभग मरिसकेको थियो। 20 वर्ष पुग्दा त उनी कैदीहरूका बीचमा सन्त भनेर चिनिन थालिसकेका थिए। अनि 26औं वर्षमा जेलमा केही नयाँ कैदीहरू आए। 26 वर्ष। सोच्नुहोस् त, 26। यो कुनै सानो अङ्क होइन। पुरै 26 वर्ष, त्यो पनि नगरेको अपराधमा। यो एउटै सङ्ख्याले उनको पीडाको कथा भन्छ।
हो, यी 26 वर्षले उनको बाहिरी दुनियाँ त खोस्यो, तर भित्रभित्रै उनलाई पुरै बदलिदियो। उनको कपाल, दारी हिउँ जस्तै सेताम्य भए। उनले जुत्ता बनाउने सिप सिके। खाली समयमा सन्तहरूको जीवनी किनेर पढ्थे। बिस्तारै बिस्तारै उनी कैदी मात्र होइन, जेलरहरूको लागि समेत एक आदरणीय व्यक्ति, एक सन्त बन्न पुगे।
अनि एक दिन त्यही जेलमा एक नयाँ कैदी आयो। नाम थियो मकार सेमियोनोभिच। अचम्मको कुरा, ऊ पनि अक्सियोनोभकै सहरको रहेछ। कुराकानी हुँदै जाँदा अक्सियोनोभको मनमा चिसो पस्यो। उनलाई बिस्तारै महसुस हुन थाल्यो कि यो मान्छे को हो।
मकारको बोल्ने तरिका, उसको हावभाव, हरेक कुराले अक्स्योनोभलाई एउटै ठाउँमा पुर्यायो।
उनी ढुक्क भए, हो, यो त्यही मान्छे हो जसले 26 वर्ष पहिले उनलाई फसाएको थियो। यतिका वर्षसम्म शान्त रहेको उनको मनमा फेरि एकपटक बदलाको आगो सल्कियो।
त्यसको केही समयपछि एक रात अक्सेनोभले मकारलाई जेलबाट भाग्न सुरुङ खनिरहेको देखे। बस, यो त बदला लिने सबैभन्दा उत्तम मौका थियो। अब उनी एउटा यस्तो दोबाटोमा उभिए जहाँ एकातिर बदला थियो र अर्कोतिर क्षमा।
अब के गर्ने? उनको अगाडि दुईवटा प्रष्ट बाटा थिए। एकातिर मकारको पोल खोलिदिने र आफ्नो 26 वर्षको बर्बाद जिन्दगीको बदला लिने, अर्कोतिर चुप लाग्ने र सबै कुरा भगवानको जिम्मामा छोडिदिने। यो एउटा निर्णयले उनको बाँकी जीवनको आत्मिक शान्ति निर्धारण गर्दै थियो।
भोलिपल्ट जब जेलरले सुरुङबारे सोधपुछ गरे, सबैको नजर अक्सियोनोभमाथि थियो। तर उनले बदलाको बाटो छाडेर क्षमाको बाटो रोजे। एकदमै शान्त भएर उनले भने, यो कुरा बाहिर ल्याउनु सायद भगवानको इच्छा छैन, म कसैको नाम लिन सक्दिनँ।
अक्सेनोभको यो निस्वार्थ कामले मकार सेम्योनिचको मनलाई भित्रैसम्म हल्लाइदियो। बदला लिन सक्ने ठाउँमा पनि देखाइएको यो दयाले त्यो कठोर अपराधीको हृदयलाई पगाल्न सुरु गर्यो।
अनि त्यही रात मकार अक्सियनोभको ओछ्यानमा गयो। ऊ डाको छोडेर रुन थाल्यो र आफ्नो अपराध कबुल गर्यो। इभान दिमित्रिच, मलाई माफ गरिदिनुहोस्, त्यो व्यापारीलाई मैले नै मारेको हुँ र त्यो चक्कु तपाईँको झोलामा लुकाउने पनि मै हुँ।
तर यति ठूलो सत्य थाहा पाउँदा पनि अक्सियानोभ शान्त थिए। उनी सांसारिक मोहबाट धेरै माथि उठिसकेका थिए। उनले जवाफ दिए, भगवानले तिमीलाई माफ गर्नेछन्। अब मेरो घर, मेरो परिवार केही छैन। सायद उनीहरूले मलाई बिर्सिसके होलान्।
मकारको बयानपछि अक्सियोनोभलाई रिहा गर्ने आदेश पनि आयो। तर कथामा एउटा अन्तिम मोड बाँकी नै थियो। जब त्यो रिहाईको पत्र जेलको गेटमा आइपुग्यो, इभान अक्सियोनोभले यो संसार छाडिसकेका थिए। उनले यो दुनियाँको स्वतन्त्रता पाउनु अघि नै आत्मिक मुक्ति पाइसकेका थिए।
साँच्चै यो कथाले हामीलाई सोच्न बाध्य बनाउँछ। सत्य कहिलेकाहीँ धेरै ढिलो आउँछ, तर के त्यसले दिने स्वतन्त्रता यो सांसारिक बन्धनभन्दा माथि हुन्छ? आखिर वास्तविक न्याय के हो अनि साँचो मुक्ति केमा छ? बदलामा कि क्षमामा?